मेरो गाउँ र बजारको बीचमा एउटा पुरानो जीर्ण काठको पुल छ। त्यो पुललाई गाउँलेहरू प्रेत पुल भन्थे, किनभने त्यहाँ सधैँ रात परेपछि केही न केही अनौठो आवाज आउँथ्यो रे। मेरो काम बजारमा सकिएर फर्कँदा सधैँ रातको 11 बज्थ्यो। मैले त्यो पुल एक्लै तर्नु पर्थ्यो। एक रात म पुलको बीचमा पुगेको थिएँ। मेरो कानमा एउटा आवाज ठोकियो, हे हा हा। कसैले ठूलो स्वरले हाँसेको आवाज, तर त्यो हाँसोमा खुसी थिएन, एक प्रकारको चिसोपन थियो। त्यो एकदमै नक्कली खोक्रो हाँसो थियो। म डराएँ, तर आवाजको दिशा पत्ता लगाउन टर्च बालेर चारैतिर हेरेँ। वरिपरि कोही थिएन। पुलको तलको नदीको आवाज मात्र थियो। मैले सोचेँ, सायद हावा चलेर काठ ठोकिएर आएको होला। तर यो घटना हरेक रात दोहोरिन थाल्यो। हरेक रात पुल तर्ने बित्तिकै उही नक्कली खोक्रो हाँसो मलाई पछ्याउँथ्यो। एक हप्तापछि मैले साथी राजुलाई यो कुरा बताएँ। उसले भन्यो, त्यो त हाम्रो किक्चनले हाँसेको होला, त्यसले तर्साउँछ मात्र, केही गर्दैन रे। तर त्यो रात मैले अर्को अनौठो कुरा अनुभव गरेँ। म पुल तर्न लाग्दा त्यो हाँसो अझै नजिक आयो। मैले टर्च पुलको छेउमा बालेँ। मैले देखेँ, एउटा लामो पातलो आकृति पुलको बारमा झुन्डिएको थियो। त्यसले सेतो कपडा लगाएको थियो, तर त्यसको अनुहार थिएन, पुरै खाली। र त्यो नक्कली हाँसो त्यसको खाली छातीबाट आइरहेको थियो, मुखबाट होइन। म डरले थरथर काँप्दै भागेँ। पछाडि त्यो खोक्रो हाँसो पुलबाट मेरो नाम लिएर बोलाइरहेको थियो, सु रे स हे हे हा। म गाउँ पुगेर ढोका ढकढकाउँदा मेरो पछाडिबाट हावाको झोक्का आयो। त्यो झोक्काले मेरो कानमा फुसफुसायो, तिम्रो हाँसो कस्तो छ सुरेश, ह्या ह्या ह्या। त्यो रातदेखि मैले त्यो बाटो कहिल्यै प्रयोग गरिनँ। मलाई आज पनि लाग्छ, त्यो नक्कली हाँसो मेरो हाँसोलाई कब्जा गर्न चाहन्थ्यो।